तिज चाहिँ के कस्तो रमाइलो एक किसिमको के कस्तो के अब हाम्रो चाडपर्वमा दसैँ तिहार ठुलो भनिन्छ है। त्यो साथै तिज पनि एकदम के राम्रो रमाइलो, यसले चाहिँ एकदम सामाजिक, धार्मिक, सांस्कृतिक, मानवीयता हरेक कुराको रिलेसन अन्तर्मनदेखि आउने के त्यो कुराले धेरै कुराहरू सिक्ने अवसरहरू पाइने के।
हजुर। अन्तर्मनदेखि आउने आस्था हो तिज। हजुर हजुर हजुर। नमस्कार, तिज विशेष यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। हरितालिका तीज नेपाली हिन्दू समाजमा महत्त्वपूर्ण पर्वका रूपमा लिइन्छ। तीज पर्वले नेपाली सांस्कृतिक र धार्मिक परिप्रेक्ष्यको गहिरो अर्थ राखेको हुन्छ। यो पर्व पारिवारिक समर्पण र आर्थिक आस्थाको प्रतीकको रूपमा पनि लिने गरिन्छ। तर पछिल्लो समय तीजको मौलिकता हराउँदै गएको हो कि भन्ने चिन्ता पनि व्यक्त हुँदै आएको छ। तीजलाई फरक फरक तरिकाले परिभाषित गर्ने पनि गरिएको छ यो पछिल्लो समयमा। खासमा तीज पर्वले महिलाहरूलाई कस्तो प्रभाव पारेको हुन्छ, महिलाहरूमा खासमा तीज पर्वको अर्थ के हो, यसले नेपाली हिन्दू महिलाहरूका निम्ति चाहिँ कस्तो अर्थ राख्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घका सचिव मीना सुवेदी। उहाँ चाहिँ सामाजिक अभियानकर्ता हुनुहुन्छ, त्यसै गरी साहित्यकार हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ यो तीज विशेषमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
तीजको धेरै धेरै शुभकामना पनि छ।
मेरो पनि सबै बहिनीलाई र यो टिभी टुडे सम्पूर्ण आम नेपाली दिदीबहिनीलाई चाहिँ शुभकामना।
हजुर हजुर। अब तीजमा त महिलाहरू निकै व्यस्त हुन्छन्। एक महिना अहिले अब पछिल्लो समय त एक महिना अघिदेखि नै व्यस्त हुने गरेका छन् महिलाहरू। यहाँको व्यस्तता कतिको छ म्याम?
अब मेरो नि व्यस्तता त छ, तर पनि मैले अब जति बोलाएको ठाउँ अथवा जानुपर्ने ठाउँमा जान भ्याएको छैन।
हजुर
अब आफ्नो पनि घरायसी काम हुन्छ, विभिन्न हुन्छ, अरू कुरालाई पनि हामीले हेर्नुपर्छ होइन।
हजुर हजुर
र अब विगतमा एकचोटि चाहिँ भत्तै एक दुई साल चाहिँ एकदम धेरै भइरहेको थियो।
हजुर
अनि बिचमा फेरि यो अब जुन कोरोनाको ऊ भयो, डेङ्गुको भयो, आर्थिक मन्दीको कारणले केही कम भएको थियो।
हजुर।
तर फेरि अहिलेको पालि चाहिँ अलि बढी नै भत्तै बढेको जस्तो लाग्यो क्या, झन्डै झन्डै महिना दिनै जस्तो हुन लाग्यो होइन।
दौडधुप, महिलाहरूको दौडधुप चाहिँ निकै बढेको छ।
म दौड हो, धुप हो, अनि विभिन्न अब पार्टी विभिन्न,
यो दौडधुपलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ म्याम?
अनि यो एकदम त्यति ठिक होइन कि समयको पनि ऊ भएन यसले चाहिँ होइन।
हजुर हजुर
मान्छेको सबैको समय चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त। घर परिवारलाई दिनु पऱ्यो, जब हुनेले जब गर्नु पऱ्यो, बिजनेस व्यापार हुनेले बिजनेस व्यापार गर्नु पऱ्यो, अरू विभिन्न समाजमा जिम्मेवारी हुन्छ नि त होइन। त्यो कुराहरू गर्नको लागि एकदम डिस्टर्ब हुँदो रहेछ क्या।
हजुर
अब आएन भनेको जस्तो हुन्छ। म त आधीको आधी पनि गएन अहिलेको पालि, जानु भ्याएन कि।
हजुर हजुर
अब माइन्ड गरेँ नि जे गरेँ नि होइन, सबै कुराले नि त भ्याउनु पऱ्यो होइन।
हजुर। अब तीजलाई चाहिँ महिलाहरूले फरक फरक तरिकाले परिभाषित गरेका हुन्छन्, फरक फरक तरिकाले हेरेका हुन्छन्। यहाँको जीवनमा तीजले पार्ने प्रभाव चाहिँ के, यहाँले चाहिँ कस्तो अर्थमा तीजलाई हेर्नुहुन्छ?
अब तिज चाहिँ के कस्तो रमाइलो एक किसिमको के कस्तो के अब हाम्रो चाडपर्वमा दसैँ तिहार ठुलो भनिन्छ है। त्यो साथै तिज पनि एकदम के राम्रो रमाइलो, यसले चाहिँ एकदम सामाजिक, धार्मिक, सांस्कृतिक, मानवीयता हरेक कुराको रिलेसन अन्तर्मनदेखि आउने के त्यो कुराले धेरै कुराहरू सिक्ने अवसरहरू पाइने के।
हजुर। अन्तर्मनदेखि आउने आस्था हो तिज। हजुर हजुर हजुर
अब पहिला पहिला टाढा टाढा चेलीबेटी हुन्थ्यो, अहिले पो अब नजिक पनि बिहाबारी हुन्छ होइन, यातायातको साधन छ, साधन स्रोत सबै छ नि त।
हजुर
त्यसले गर्दाखेरि सहज आएपछि पनि हाम्रो हरेक कुरामा भेट भइरहेको हुन्छ नि त।
हजुर
माइती र चेली त भेट भइरहने अवसर छ अहिले त।
हजुर हजुर
त्यतिखेर त त्यस्तो हुन्न थियो। अनि त्यतिखेर वर्षको एकचोटि अब छोरी चेलीले दुःख पाए नि सुख पाए पनि माइतीमा जुन बोलाउने होइन, अब तिज मनाउने दर्खाउने हिसाबले चेलीबेटीलाई लिनै जाने, बुवाहरू अथवा दाजुभाइहरू लिनै जानुपर्ने होइन, लिएर अनिखेर लिएर आउने, अनिखेर अब सुख दुःखका कुरा एउटा परिवारसँग आफ्नो माइतीसँग साटासाट गर्ने।
हजुर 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 हजुर
साथै अब भोलिपल्ट हाम्रो भाद्र शुक्ल तृतीयाको दिन चाहिँ विशेष तिज व्रतको महत्त्वपूर्ण दिन चाहिँ त्यो दिन हो।
हजुर
अनि त्यो दिन चाहिँ अब मठमा चोखो खाने, नुहाइधुवाइ गर्ने, चोखो खाने, त्यो दिन चोखो कतिले त पानी पनि नखाने, चोखो खाने भन्दा पनि पानी पनि नखाने नि छ।
हजुर
अब नसक्नेहरूले अब त्यतिखेर चाहिँ अलि पानी खान हुन्न, पानी खाँदा नि अब हामीलाई पाप लाग्छ भन्ने थियो।
हजुर हजुर।
तर अहिले विभिन्न कारणले गर्दा अब मान्छेलाई विभिन्न रोगहरू छ होइन, विभिन्न काम जिम्मेवारी निभाउनुपर्छ, त्यसको लागि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्रै व्रत बस्नुपर्छ होइन।
हजुर हजुर।
नसक्दा नसक्दै फेन्टै हुने, बिरामी नै हुने, हामी मठ मन्दिरमा देख्छौँ नि त है, अब लाइन घन्टौँ घन्टौँ लागिरहेको हुन्छ, भोकै हुन्छ, अनि कतिपय फेन्ट भएकोहरू अवस्था छ
यहाँले चाहिँ तीजलाई अन्तर्मनदेखि नै मान्नुहुन्छ या मेरो पुर्खाले मानेको हो भन्ने तरिकाले मान्नुहुन्छ यहाँ?
होइन। एक त पुर्खाले पनि मानेको, हाम्रो धर्मशास्त्रमा पनि छ नि, यसका एकदम वैज्ञानिक मान्यता छ क्या, धार्मिक छ, सांस्कृतिक भयो, एकअर्काप्रति आफ्नो माइती चेली दिदीबहिनी साथी सङ्गीसँग चाहिँ एकदम भेटघाट हुने, मेलमिलाप गर्ने होइन, त्यो चाहिँ एकदम एउटा सांस्कृतिक पनि छ होइन, अनि एउटा वैज्ञानिक पनि छ यसमा पनि होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
कम्तीमा अब हामीले एक दिन भयो भने व्रत बस्दा अब कम्तीमा नि बसिहालेको हुन्छ।
अब यहाँले व्रत त बसी नै हाल्नुहुन्छ। सानै छँदादेखि बस्न थाल्नुभयो कहिलेदेखि?
व्रत सानै छँदाखेरि बस्यो, तर कहिले कहिले अब स्वास्थ्यको कारणले गर्दा अथवा विभिन्न कारणले गर्दाखेरि अब पुरै पानी नै नखाइकन धेरै बस्न पनि नसक्ने अवस्था हुन्छ होइन।
हजुर हजुर।
त्यो अवस्थामा मात्रै अरू होइन पूजाहरू गरेर यसो अरू अरू फलफुलहरू खान आउने कुराहरू खाने होइन, त्यस्तो पनि गरिन्छ नि त, गर्नु नै पर्छ नि स्वास्थ्यलाई।
हजुर। हजुर
अनि यसले चाहिँ एकदम के एकदम आत्मीयता, एकदम नजिक, हरेक कुराले क्या कस्तो महत्त्वपूर्ण पर्व हो क्या यो चाहिँ
हजुर। अब यो तीजलाई चाहिँ एउटा रमाइलो गर्ने माध्यमका रूपमा लिने कि या सामाजिक सद्भावको रूपमा लिने कि या धार्मिक आस्थाको रूपमा लिने, कस्तो अर्थमा लिने?
पनि हो। अनि सामाजिक सद्भाव त भइहाल्यो, एकअर्कामा भेटघाट भयो, चिनजान भयो, अब दुःख सुख कुरा गर्न पायो, अब मिठो मसिनो जे जस्तो छ खाने खुवाउने बोलाउने होइन, त्यस्तो पनि भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एकदम मान्छेको लागि एकदम इम्पोर्टेन्ट भयो नि त, यो त महत्त्वपूर्ण भयो।
हजुर।
सांस्कृतिक कुरा रूपमा पनि अब एउटा अब हाम्रो पुर्खादेखि अब आमा हजुरआमाहरूले यो गर्नुपर्छ, यसरी व्रत बस्ने, पूजा यसरी गर्ने भन्ने जुन सिकाउँदै आउनुभयो नि, त्यसलाई निरन्तरता दिएर अहिलेसम्म त्यस्तै भइरहेछ नि त होइन।
हजुर हजुर।
अब तिजको त्यो तृतीय पक्ष भयो, त्यहाँपछि त्यो तेस्रो दिन।
हजुर। अलिकति केही महिलाहरूले भनौँ न, अब अधिकार कर्मीहरूले मैले तीज किन मनाउने, तीज मनाउँदा मैले आफ्नो अधिकार कति प्राप्ति गर्छु भन्ने कुरा पनि उठ्छ। यहाँ त एउटा सामाजिक अभियानकर्ताको रूपमा पनि काम गर्दै आउनुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब तिज कतिपयले किन मनाउने भन्छन्, अब किन विगतमा धेरै वर्ष अघि त कतिपयले यो त छेत्री बाहुनको पर्व हो, कहाँ हामी मनाउने, अब कहाँ हामी रातो लाउने, कहाँ सिन्दुरपोते लाउने भनेर नि भन्थे साथीभाइहरूले, कतिपय जनजाति साथीहरूले।
हजुर। हजुर।
अनि हामीले चाहिँ अब होइन, सबै साना साथीभाइ सँगै बसिएको छ, सँगै हिँडेको छ, एउटै संस्था, एउटै अथवा पार्टी, एउटै टोल छिमेकमा बसेको छ, सँगै हिँडेको छ, सँगै पढ्ने, अब जब गर्ने गरेपछि त त्यो यो भन्ने होइन क्या,
सामाजिक मतभेद भन्दा पनि सामाजिक सद्भाव कायम गर्नुपर्ने चाहिँ।
सद्भाव गरेर हामी सबै मिलेर मनाउनु पर्छ भनेर चाहिँ हामीले त्यो धेरै वर्षदेखि 15-20 वर्षदेखि नै यस्तो विभिन्न छलफल, अन्तर्क्रिया, गोष्ठी गरेर चाहिँ होइन, बरु तडकभडक चाहिँ गर्नु भएन।
हजुर हजुर।
अब सुनै सुन लाउने है, लुगा गहना बेसाउन मगा मगा लाउने, त्यसो गर्दाखेरि नहुनेलाई त असर पर्छ नि होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि सामान्य रूपमा पनि त्यसलाई संस्कारलाई मान्न सकिन्छ नि होइन। अब त्यो मगा मगा सुन गहना साडी लाएर मात्रै त मानिन्न नि होइन, सामान्य रूपमा पनि आस्था पो हुनु पर्यो होइन, दिदीबहिनी दाजुभाइ बिचको आत्मीयता हुनु पर्यो, साथी सङ्गीसँग हुनु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो पर्व चाहिँ एकदम क्या एकदम मिठो मिठो खान नि पाइयो, भेटघाट गर्न नि पाइयो, अनि हाम्रो जुन त्यो तिजभित्र गर्नुपर्ने कुराहरू दरखानी भनिन्छ होइन, अघिल्लो दिन दर खान्छन्।
हजुर।
अब त्यो खाने कुराहरूमा पनि अब सबैजना मिलेर खाँदा रमाइलो मिठो भयो होइन।
हजुर। हजुर।
अनि भोलिपल्ट फेरि व्रत बस्छन्।
अब अहिले त्यो कुरा पनि छँदैछ। अब धेरैले चाहिँ तीजको मौलिकता हराउँदै गयो भन्दै चिन्ता व्यक्त गरिरहेको अवस्था छ।
हो
साँच्चै तीजको मौलिकता हराउँदै गएको हो त?
होइन, अब हराएको भनेर हराएको छैन। अब कसैले कतिपयले अब त्यो संस्कार त्यो संस्कृतिमा बसेको हुर्केको बढेकोहरूले चाहिँ यो हामीले यो संस्कारलाई चाहिँ संस्कृतिलाई निरन्तरता दिनुपर्छ, राम्रो कुराहरू लिनुपर्छ, कतिपय कुराहरूलाई अब छोड्नु पनि पर्छ।
हजुर।
अब परापूर्वकाल अब धर्मशास्त्रमा भएको कुरा जति सबै लिएर पनि हरेक कुराहरूमा मिलिरहेको हुँदैन नि त।
हजुर।
अहिलेको अब परिवेश वातावरण नै अर्कै छ नि त होइन।
हजुर।
कतिपय व्यस्तता हुन्छ, स्वास्थ्यको ख्याल हुन्छ, अनि त्यसले गर्दाखेरि त्यसमा परिवार त हुनुपर्छ।
हजुर।
तर अब कतिपय चाहिँ गीतहरूको माध्यमबाट अनि यो महिनौ दिनसम्म तिजको अब पार्टी प्यालेसहरूमा, होटल रेस्टुरेन्टहरूमा दर खाने खुवाउने, अझ त्यो खाने खुवाउने भन्दा पनि पैसैको कुरा होइन, पैसा हालिहाली होइन, त्यति पैसा भयो भने त आफ्नो घर परिवारलाई भयो, एउटा गरिब गुरुवालाई दियो भने पनि त कति उसले बाँच्न पाउँछ नि है।
हजुर। कार्यक्रमहरू गर्ने। हजुर हजुर हजुर।
त्यो कुरालाई पनि हाम्रो दिदीबहिनीले अलिकति त्यसलाई मनन गर्नुपर्छ क्या होइन।
हजुर।
पैसा उठाइ उठाइ होटल रेस्टुरेन्ट जाने, पार्टी प्यालेस जाने गर्ने त्यो चाहिँ राम्रो लागेन मलाई चाहिँ।
अलि यो परिवर्तित समयअनुसार चाडपर्व मनाउने तरिका पनि फेरिँदै गयो। अब पहिले र अहिले मनाउने तरिका त पक्कै पनि हरेक पर्वहरू यो तिज मात्र होइन।
त्यो त चाडपर्व मात्रै नभएर हरेक पर्व हेर्नु न, हाम्रो जन्मदेखि मृत्युसम्मको कुराहरू होइन, अनि कस्तो छ होइन।
हजुर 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 हजुर।
जन्मिँदाखेरि त अर्कै किसिमले त्यो अर्कै परिवेशमा
यो चाहिँ यो परिवर्तित समयअनुसार चाडपर्व मनाउने तरिकामा पनि परिवर्तन हुनु चाहिँ आवश्यकै छ।
एकदम होइन। परिवर्तन भनेर यस्तो धेरै यस्तो आर्थिक मन्दी, आफ्नो अवस्था, स्वास्थ्यको अवस्था, आर्थिक अवस्था, आफ्नो समयकोलाई हामीले त्यसलाई पनि उ गर्नुपर्छ, पालन गर्नुपर्छ।
हजुर। त्यसले पार्ने प्रभावहरू चाहिँ। हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यो परिवर्तन भनेर त्यसरी अलिकता सुहाउँदो, सजिलो, कसरी सहज हुन्छ त्यसो गर्नु पऱ्यो नि।
हजुर।
परिवर्तनको नाममा पुरै त्यसलाई समाजले नै भड्किलो हुने, अश्लील हुने हुनु न। अब अहिलेको गीतहरू हेर्नु न है, अब पहिलाको कस्तो राम्रो गीतहरू आमा हजुरआमाहरूले गाएको कस्तो थियो होइन।
हजुर
अब अहिले अब क्यासेट एल्बमहरू निकाल्ने, भिडियो अहिले त भिजुलाइजै गरेर निकाल्ने छ।
हजुर। गीतको कुरा पनि उठाउनुभयो यहाँले, गीतको कुरा उठ्यो। विशेष गरेर अब तिजमा नाचगान गर्ने भनौँ न, तिजका गीतहरू अब पहिले यहाँले भन्नुभयो पहिला पहिला मादल बजाउँदै भनौँ न, हजुर हजुर, आफै गाउँदै, त्यो भनेको मनको व्यथा पोख्ने, हजुर, आफूले भोगेका पीडाहरू सुनाउने, हजुर हजुर, त्यो राम्रो होस् या नराम्रो, हजुर हजुर।
मादल बजाएर अनि गीत आफैले गाउने हो क्या, मौखिक गीत गाउने, मनको व्यथा, मेरो माइतीमा यस्तो छ, घरमा घरमा यस्तो छ, मैले यसरी सुख पाइरहेको छु, दुःख पाइरहेको छु, यस्तो छ भनेर कस्तो गीतको मार्फत नि अब व्यक्त गर्ने।
अहिले पनि अब तिजमा आउने गीतहरूले त्यही मर्म अहिले समाजमा महिलाहरूले भोगिरहेको, महिलाहरूले प्राप्त गरिरहेको सफलताहरूको कथाहरू चाहिँ समेट्नु पर्ने होइन र?
त्यो समेट्नु पर्ने, कतिपयले समेटी पनि रहनु भएको छ, त्यसले एकदम मान्छेलाई सुशिक्षित गरेको छ, जागरण ल्याएको छ होइन।
हजुर हजुर।
मान्छे अवेरनेसहरूका गीतहरू गाइएको पनि छ।
हजुर हजुर। हजुर।
त्यसले चाहिँ अझ यो तिजको भन्दा अघि चाहिँ के अरे विभिन्न के अब तिज कसरी गर्ने होइन, कति दिन गर्ने अथवा यसमा भएका विकृति विसङ्गतिलाई कसरी हटाउने, राम्रो कुरालाई कसरी लिने भन्ने कुरा चाहिँ अब अन्तर्क्रियाहरू, छलफलहरू हुनुपर्छ क्या।
हजुर। हजुर हजुर।
त्यो पहिल्यै हुनुपर्छ क्या।
अब यो गीतकै विषयलाई जोड्दा हजुर हजुर।
त्यो भएपछि त्यही अनुसार त्यही लाइनमा जान बाध्यता हुन्छ नि त होइन। यहाँ त अब अहिले एनजिओहरू कति छन् होइन, हजारौँ एनजिओ छन्, सहकारीहरू भए, पार्टीहरू भए, विभिन्न समूहहरू भए, त्यो अनि कति कति के दिनमै कति कति भएपछि त
हजुर। हजुर म्याम, अब गीतकै विषयलाई जोड्दा जुन समाजका लागि या यो पर्वलाई चाहिँ भड्काउने खाले यस्ता किसिमका गीतहरू छन्, यी गीतहरूलाई रोक्न सक्नु पर्दैन? यहाँ त एउटा भनौँ न राजनीतिक कर्मी हुनुहुन्छ, सामाजिक अभियानकर्ता हुनुहुन्छ, यस्ता गीतलाई रोक्न चाहिँ अब पहल गर्न मिल्छ कि मिल्दैन?
होइन। अब त्यो अहिले चाहिँ अब खास भने सम्बन्धित जुन निकाय हुन्छ नि, यो गीतहरू, हाम्रा सिनेमा फिल्महरू जति पनि छन्, डकुमेन्ट्रीहरूलाई चाहिँ सेन्सर हुनु पऱ्यो नि त्यो सम्बन्धित निकायबाट।
किन? हजुर हजुर। हजुर हजुर।
अब हामीले आवश्यक छ नि, गीतै होस् फिल्मै पनि त हुनु पऱ्यो नि त।
गीत पनि सेन्सर हुनु चाहिँ आवश्यक छ। हजुर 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 हजुर।
कतिपय भएको पनि छ नि त, त्यहाँभित्रका जुन शब्द शैली, त्यहाँका भिजुअल सबै हेर्दाखेरि कतिपय त त्यो कटिङ भएर त्यो फिल्महरूलाई पनि सेन्सर गरेर त उ गरेको छ नि त होइन।
हजुर हजुर।
त्यस्तै गीतलाई पनि गर्नु पऱ्यो नि त। त्यो अब त्यो नै गरिएन क्या। आवाज त जताततै चौतर्फी विरोध त भइरहेको थियो, हुँदा हुँदै पनि त्यो फेरि अब झन् झन् हाइलाइट भएर, झन् भाइरल भएर अब भ्युज लिनलाई पनि जुनसुकै गर्ने। अब अहिले हेर्नु न, अब उता कता बिस्ताराले पोल्यो भनेको छ, पहिला पहिला के अब कहाँ केले घोच्यो भनेको छ होइन। अब के कस्तो के अब परिवार बसेर हेर्नै नसक्ने जस्तो क्या।
हजुर।
अब पहिला त गीत मात्रै नभएर भिजुलाइज नै हुन्छ नि त, पुरै त्यो नै अश्लील छ क्या।
हजुर हजुर
भनेपछि त्यस्तो गीतहरू हुन्न। अब राम्रो गीतहरूले पनि त कस्तो कस्तो मार्केटले छ। अरू भर्खर मात्र हाम्रो विष्णु माझीजीको आएको छ, माइती आएन आमा योचोटि होइन, मलाई माइतीको आँगन टेक्न मन छ भनेर भनेको छ नि त है।
हजुर हजुर।
हो त्यस्तो गीतले नि त खै त हुँदो रहेछ नि त होइन।
हजुर।
त्यो त खै उहाँको भिजुलाइज पनि छैन, शब्द शैली कति राम्रो छ होइन, शब्द शैली।
त्यस्ता कतिपय गीतहरू राम्रो राम्रो पनि छ नि त होइन।
उहुँ,
त्यसलाई चाहिँ त्यो गाउने, सङ्गीत गर्ने, लेख्ने सबैले त्यसलाई ध्यान दिनु पर्यो,
उहुँ। गीतलाई समग्रमा भन्दा गीतलाई पनि सेन्सर चाहिँ गर्नुपर्ने आवश्यकता छ।
गर्नु पर्यो। त्यो लेख्ने मान्छेले पनि त्यसरी लेख्ने ठिक होइन होइन, अनि गाउनेले पनि ठिक होइन, अब बनाउनेले पनि।
हजुर, हजुर, हजुर। उहुँ।
अनि त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ म चाहिँ सम्बन्धित निकाय त्यसलाई हेर्ने छ नि त हाम्रो होइन, त्यसले चाहिँ हेर्नु पर्यो।
सबैले सचेत हुनु चाहिँ पर्छ। हजुर। फेरि मैले तिजकै विषयलाई जोड्न चाहेँ म्याम। अब तिजको खासमा यो महत्त्व चाहिँ कतिको झल्काउँछ, कस्तो महत्त्व चाहिँ झल्काउँछ तिजले?
अब तिज भनेपछि त त्यही त, अब टाढा टाढाबाट छोरी चेली आउने अथवा यहीँ आफ्नै घर परिवारमा बसेको आफ्नो टोल छिमेक होइन, दाजुभाइ दिदीबहिनीसँगै बस्ने, मिठो खाने होइन, लाउने, त्यो एउटा राम्रो त्यो पक्ष होइन, एउटा मित्रता, एकता होइन, सद्भाव, मातृत्व भातृत्वको कुरा आयो, त्यो एउटा राम्रो भयो।
उहुँ, उहुँ, उहुँ। हजुर, हजुर। हजुर, हजुर। हजुर। उहुँ,
अब त्यहाँपछि भोलिपल्ट फेरि अब व्रत हुन्छ होइन, मान्छेले अब आखिर हाम्रो अहिले अब साइन्टिस्टले पनि होइन, वैज्ञानिकले पनि अब फास्टिङ बस्नु स्वास्थ्यको लागि राम्रो भनिरहेछ।
उहुँ, उहुँ।
हुन पनि अब हामी हप्ताको कसैको त एक दुई तिनचोटि नै व्रत पर्छ नि होइन, एकादशी भन्यो, मङ्गलबार भन्यो, सोमबार भन्यो, शुक्रबार भन्यो, कति त बसी नै रहेछ भने अब हामी वर्षको एकचोटि तिजको व्रत बस्ने, अब व्रत आफ्नो स्वास्थ्य हेरेर होइन कतिसम्म कसरी बस्ने भन्ने कुरो पनि त्यो छ।
हजुर, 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 हजुर। अँ, हजुर, हजुर। उहुँ,
अनि त्यसको साथसाथै हामी मठ मन्दिर छ नि त, मठ मन्दिरमा जुन जान्छौँ होइन, भगवान्लाई पछि हामी नभ्याउला नसकौँला, त्यो दिन चाहिँ हामी एकदम भक्तिभावका साथ होइन अब स्नान गरेर अब त्यसरी मठ मन्दिरमा गएर अब घन्टौँ घन्टौँ लाइन लागेर हुन्छ कि दर्शन गरेर भगवान्लाई एकदम आराधना गर्ने छ।
उहुँ। स्वास्थ्यको ख्याल गरेर बस्ने। हजुर। उहुँ, हजुर। उहुँ, हजुर।
यो चाहिँ त्यो परापूर्वकालमा चाहिँ छ।
त्यसले चाहिँ समर्पण चाहिँ दर्शाउँछ महिलाहरूको।
अनि हिमालयन पुत्री पार्वतीले चाहिँ अब शिव महादेव चाहिँ जस्तो असल राम्रो स्वामी होइन पतिदेव पाऊँ भनेर चाहिँ व्रत बसेर अनि शिवजी प्राप्त गरेको कारणले गर्दाखेरि अनिखेर यो व्रत बस्ने चलन झन् त्यहाँबाट बढी महत्त्वपूर्ण भयो।
हजुर, हजुर। उहुँ, हजुर। उहुँ, हजुर।
यसमा चाहिँ विवाहित अविवाहित सबै बस्छन्।
उहुँ,
विवाहित पनि आफ्नो श्रीमानको आयु बढोस्, परिवारको छोराछोरीको सबैको राम्रो होस्, कल्याण होस् भनेर बस्छन् भने अविवाहित पनि अब त्यो हिमालयन पुत्री पार्वतीले चाहिँ राम्रो स्वामी पाऊँ भनेर बस्या भएर अविवाहितहरूले पनि एकदम महत्त्व दिएर व्रत बस्नुहुन्छ।
हजुर, हजुर।
अझ उहाँहरू दिदीबहिनीहरू त त्यसरी बस्नुहुन्छ।
उहुँ,
अब त्यसले त हामीलाई स्वास्थ्यलाई पनि फाइदा गर्यो, हामीलाई मनलाई पनि आनन्द भयो, भगवान्को दर्शन पनि गरियो। हरेक शिव मन्दिरहरू पशुपतिनाथदेखि हाम्रा देशभरिमा भएका शिव महादेवका मठ मन्दिरहरूमा महिलाहरू जाने, दर्शन गर्ने, पूजा गर्ने, त्यहाँ नाचगान गर्ने गर्दाखेरि त्यो दिन त हाम्रो त कति ठुलो क्या, त्यो दिन जस्तो त सायद मलाई लाग्छ हाम्रो महिलाको जीवनमा अरू आउँदैन क्या, त्यति त्यो त्यस्तो महत्त्वपूर्ण दिन हो क्या।
हजुर, हजुर। उहुँ, उहुँ। यसले चाहिँ तिजले चाहिँ महिला शक्ति पनि दर्शाउँछ?
महिला शक्ति पनि दर्शाउँछ क्या। ए महिलाहरूले चाहिँ अब विभिन्न माध्यमहरूबाट विभिन्न कति अब कोही अब सरकारी या प्राइभेट जबहरूमा आफ्नो काम गरिरहन्छ, कोही अब विभिन्न आफ्नो घर गृहस्थी खेती किसानी गरिरहेको हुन्छ होइन, कोही राजनीति, कोही सामाजिक, कोही लेखन, विभिन्न क्षेत्रको महिलाहरूको सब एकअर्काको पेसा काम सेयर गर्न पनि पायो होइन, कसको के भन्ने कुरा एउटा चिनारी पनि भयो।
हजुर, हजुर, हजुर। उहुँ, हजुर, हजुर। उहुँ, उहुँ,
अनि व्यक्तित्व विकासमा पनि त्यसले एकदम राम्रो गरिरहेछ नि त, गर्छ।
हजुर, हजुर।
अब राम्रो कुराहरू लिनुपर्छ, नराम्रो कुरा चाहिँ अलिकति हामी त्यसलाई छोड्न नि पर्छ, खबरदारी नि गर्नुपर्छ।
उहुँ, हजुर। अब तिज परिवर्तित समयअनुसार परिवर्तन त भयो भनियो म्याम। अलिकति अब यहाँले पहिले मनाउने तिज र अहिलेमा चाहिँ कुन चाहिँ यहाँलाई चाहिँ खासमा मनपर्ने चाहिँ पहिलाको कि अहिलेको?
मलाई त खासमा भन्यो भने त अब पहिलाकै मन पर्ने रहेछ क्या, त्यो बेलाको कस्तो के अर्कै के।
हजुर। उहुँ।
अब त्यो बेलाको त अब हामी सामान्य जे खाए पनि राम्रो लाग्ने, मिठो लाग्ने है, महत्त्व लाग्ने, लुगा कपडा गहना पनि खै सामान्य हुँदाखेरि पनि राम्रो, झन् रमाइलो लाग्ने होइन।
हजुर, हजुर। हजुर, हजुर। उहुँ। हजुर, हजुर।
अनि कति त्यो बेलाको त्यो जस्तो त अहिले जतिसुकै हामी हिँडौँ लाउँ खाउँ है, त्यो पाएकै छैन, मैले त पाएकै छैन।
उहुँ। हजुर,
हाम्रो कतिपय दिदीबहिनीलाई पनि तिमीहरूलाई कस्तो हुन्छ भन्छु म, हो त्यस्तै पहिला अब सानोमा अथवा माइती घरमा हुँदाखेरिको होइन, आमासँग भाउजू बुहारीसँग बसेर गरेको त्यो के अर्कै, त्यो बेलाको क्या अर्कै रमाइलो।
हजुर। हजुर, हजुर। अहँ।
अहिले त फेरि यो पनि हो क्या, अब पहिला हामी अब यस्तै चाडपर्वहरूमा अलिकति राम्रो लाउने, अलिक मिठो खाने चलन पनि थियो नि त त्यतिखेर।
उहुँ। हजुर, हजुर।
पछि अब सामान्य साधारण खाने, सामान्य लाउने चलन थियो।
उहुँ।
अब अहिले त हेर्नु न, 12 महिना यहाँ त भोजपाती भइरहने है, हरेक यहाँ त कति कति क्या गएर खाएरै भ्याइ नभ्याइ भन्ने हुने है।
हजुर। उहुँ। उहुँ।
त्यही भएर पनि यो अब काम थोरै खाना धेरै भएर पनि मान्छेहरू धेरै अस्वस्थ, सुगर प्रेसर विभिन्न है, डायबिटिज अनि यो रोग पनि त्यही भएर भयो क्या, एक्सर्साइज नै भएन क्या।
हजुर। उहुँ। जस्तो अब यहाँ चाहिँ विश्व हिन्दू महासङ्घमा पनि आबद्ध हुनुहुन्छ म्याम। अब यो अर्थमा भन्दा मैले तीजलाई नै जोड्न चाहेँ, अब धर्म र तीजलाई जोड्न चाहेँ।
हजुर, धेरै वर्ष।
अहिले मनाइरहेको तीज चाहिँ गलत तरिकाको हो त?
होइन, गलत त होइन, तर कतिपय कुराहरू चाहिँ अब एक किसिमले गलत भन्दा नि त्यो अलि भएन क्या, यो अलिकति भड्किलो भयो, धेरै दिन मनाइयो होइन, धेरै दिन किन मनाउने, एक दिन अघि आफ्नो दिदीबहिनी माइती माउली जम्मा भएर गर्दा भइहाल्यो नि।
हजुर हजुर। हजुर।
त्यो पुरै उ गरेर गर्दाखेरि त्यसले एकदम मान्छेको समय गयो, आर्थिक गयो, हरेक कुरा होइन, परिवारलाई सम्हाल्नु त त्यो त भड्किलो राम्रो त भएन नि होइन।
हजुर।
अब हाम्रो पुरुष दाजुभाइको अब ऊ विशेष पर्व भनिन्छ उनीहरूको होइन, जनै पूर्णिमा राख्यो भन्छ।
हजुर।
अब उनीहरू त त्यो अघिल्लो दिन चोखो खाने नुहाउने ओर्ने होइन, भोलिपल्ट जनै लाएर खाने बस्ने छ नि। त्यस्तै किसिमको भयो भने त सबैलाई मिल्यो नि, सुहायो नि, समयको नि सदुपयोग भयो, आर्थिकको कुरा पनि छ।
हजुर।
फेरि अहिले त हेर्नुहोस् त आर्थिक मन्दी भएर मान्छे कस्तो छ, सारा मान्छेहरू कस्तो मान्छेको रुवाबासै भएको छ नि त है।
हजुर।
कतिको अब घर जग्गा लिलामी अवस्था छ, पसलहरू चलिरहेको छैन, सारा सटरहरू बन्द अवस्था छ, यता सहकारीको ले गर्दा सबै आन्दोलित छन् होइन, मिटर ब्याजीहरू सहकारीहरू आर्थिक मन्दी एकदम प्रभाव छ नि, घर जग्गा बेचबिखन छैन, मार्केट चलिरहेको छैन, त्यो आर्थिक मन्दीले गर्दा मान्छेलाई ऋणमा डुबिरहेको छ मान्छेहरू नि, हामीले देखिरहेको छौँ नि कति मान्छे त्यस्तै किरा परेर मर्न बाध्य भएको छ, औषधि गर्न उपचार गर्न नपाएर त्यत्तिकै पीडा छ मान्छेहरू होइन।
आर्थिक मन्दीको प्रभावमा चाहिँ सम्पूर्ण नेपाली नागरिकहरू परेका छन्। हजुर। हजुर। हजुर।
त्यो कुरालाई नै हामीले बरु केही हामीले त्यस्तो हामीले हजारौँ हजारौँ मासेर खाएर लाएर हिँड्नुभन्दा त्यसको केही अंश त्यो जसले उपचार गर्न पाउँदैन, जो गरिब छ, जो अपाङ्ग छ, जो वृद्ध छ, नसक्नेलाई हामीले थोरै भए पनि उसलाई त्यो सहयोग दियो भने हामी अब त्यो चाहिँ ठुलो कुरा, ठुलो धर्म, ठुलो मानवता हुन्छ जस्तो लाग्छ।
हजुर।
म चाहिँ प्रायः त्यही गर्छु।
अब यो हजुर तीजलाई चाहिँ महिला अधिकारसँग जोड्न मिल्छ या मिल्दैन?
अनि महिला अधिकार
यसमा चाहिँ महिला अधिकारका कुराहरू उठान गर्न मिल्छ या मिल्दैन?
होइन, यसमा मिल्छ कतिपय कुराहरू। अब यो पर्व मात्रै नभएर कतिपय कुराहरूमा महिलाहरू अगाडि नै बढेको छ। अहिले त अब राज्यले पनि महिलाहरूको हरेक क्षेत्रमा 33% सहभागिता भनिरहेको छ होइन।
हजुर। हजुर हजुर।
अझ हामीले चाहिँ त्यति छैन, हाम्रो जनसङ्ख्या पुरुषको भन्दा बढी छ होइन। अब यहाँ हरेक कुरामा बहुमतका कुरा आइरहेछ, आउँछ, आएको छ होइन। संविधानदेखि बहुमतकै कुरा गर्ने हो भने महिलामा चाहिँ किन लागु हुन्न त?
हजुर।
महिला चाहिँ 52% हो नि, अनि 33%मा हामी किन छौँ? हामी पनि हाम्रो जनसङ्ख्याको आधारमा त्यति नै हुनुपर्छ, 51-52% नै हुनुपर्छ हरेक क्षेत्रमा भन्यो भने त्यसले त महिला त माथि उठ्यो नि, शिक्षा नपाउनेले शिक्षा पायो, रोजगार नपाउनेले रोजगारमा माथि पुग्न पायो होइन।
हजुर। हजुर।
हरेक क्षेत्रमा समाजमा घर परिवारमा पनि अब महिला चाहिँ अघि बढ्नु पर्छ। महिला पनि समान सहभागिता, महिला र पुरुष भनेको रथको दुई पाङ्रा हो होइन, एक हातले ताली बज्दैन नि, दुइटै हात चाहिन्छ नि होइन।
हजुर। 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 अब अहिले पछिल्लो समय त म्याम अब महिला सशक्तिकरण भनौँ न विगतको तुलनामा धेरै भएको अवस्था छ।
त्यस्तै भइरहेछ भएको।
तर यहाँ एउटा भनौँ न अभियानकर्ताको रूपमा पनि हुनुहुन्छ, एउटा राजनीतिकर्मी हुनुहुन्छ विशेष गरेर।
हजुर
अब सशक्तिकरणको कुरा जोड्ने हो भने त राजनीतिसँग नै जोडिन्छ, किनभने अब हरेक कुराहरू सरकारको हातमा रहेको हुन्छ।
हजुर,
अब राजनीतिक कर्मीको हिसाबले हेर्दा जति महिला अगाडि बढ्नु पर्थ्यो, जति महिलासँग क्षमता छ, त्यति चाहिँ अगाडि बढेको छ त?
छैन, एकदम त्यो त छैन। किनकि एउटा अब संविधानमा राख्यो 33%, त्यो राजनीतिमा चाहिँ बाध्यता भएर त्यहाँ पुर्याउनेसम्म छ।
हजुर हजुर।
पुर्याउन पनि कस्तो त्यो छैन।
अहिलेकै सरकारमा हेर्ने हो भने पनि महिलाको सहभागिता निकै न्यून छ।
अब हेर्नु सरकारमा हेर्नु त कति न्यून छ नि है।
हजुर हजुर।
अब त्यहाँ 33% भनेको छ, त्यहाँ नि महिला जो मान्छे पुग्नु पर्थ्यो नि, जो मान्छे समाजमा काम गरेको छ, जो पिछडिएको छ, दुर्गम छ, त्यस्तो मान्छे चाहिँ त्यहाँ पुग्नुपर्ने ठाउँमा होइन।
हजुर हजुर।
अब टिकट दिने बेलामा पनि अब त्यो महिलालाई चाहिँ नदिन पाए हुन्थ्यो, अलि पुरुषले दियो भनेदेखि हुन्थ्यो भनेर यताउता घुमाइ फिराइ समानुपातिकतिर थन्काइदिने, सक्षम महिलाहरूलाई पनि सबै पार्टीले है, अनि त्यतातिर थन्काइदिने, अनि पुरुषले त्यो टिकट लिएर ऊ उठ्ने त्यो गरिरहेछ।
हजुर हजुर हजुर।
अनि समानुपातिकमा जो ल्याउनु पर्ने महिलाहरू छ नि त, समाजमा धेरै वर्षदेखि योगदान दिएका, काम गरेका, समाजका विज्ञ, हरेक क्षेत्रका विज्ञहरू जस्ता महिलाहरू र पिछडेका होइन दुर्गम क्षेत्रका दिनुपर्ने, त्यो फेरि भएन, त्यसले झन् विकृति ल्यायो।
हजुर। हजुर। हजुर।
राजनीतिमा त्यस्तो छ भने अरू अब कर्मचारी तन्त्रदेखि लिएर हरेक ठाउँ भर्खर हाम्रो पहिलोचोटि यत्रो वर्षपछि सचिव हुनुभयो, महिला सचिव होइन, अनि न्यायाधीश हुनुभयो होइन।
हजुर हजुर।
अब उपसभामुखसम्म हुनुभएको छ होइन, राष्ट्रपति हुनुभयो।
राष्ट्रपति पनि हुनुभयो। हजुर, केही प्रतिशतको हिसाबले मात्रै महिला अगाडि बढेको अवस्था छ नि त।
अनि त्यो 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 संविधानमै लिखित भएको भएर त्यो बाध्यता भए, अनि महिलाहरूले नै आवाज दिएर त्यो भयो।
हजुर हजुर हजुर।
तर जे हुनुपर्छ नि अझै पनि हरेक क्षेत्रमा महिलाहरूको त्यो भइरहेको छैन क्या। महिला एकदम अब हाम्रै परिवारबाट, समाजबाट, राज्यबाट अलिकति शोषित छ।
अब म्याम यहाँले चाहिँ हजुर, यहाँले चाहिँ हजुर हजुर।
र सुन्नु न, अनि त्यो साथसाथै हामी महिलाले पनि जे गर्नु पर्थ्यो नि त्यो चाहिँ गरिरहनु भएको छैन क्या। फेरि हामीले गरेकै छैनौँ क्या त्यो जे छ।
हामी कार्यक्रमको हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ म्याम। हजुर
अनि खबरदारी गर्नुपर्छ, महिलाहरू कति पीडित छ, दाइजोको नाममा मारिरहेको छ होइन, हरेक कुराले महिलाहरूलाई कति उ छ नि त है।
हजुर
अब त्यो कुराहरू चाहिँ अब बोक्सी भनेर पनि त्यही महिला होइन, गरिबीको कारण त्यही महिला पीडित छ होइन, हरेक कुरा दाइजोको लागि भन्छ।
हजुर हजुर। त्यसमा चाहिँ महिला आफै नै सशक्त हुनुपर्ने चाहिँ।
त्यसमा महिलाहरू आवाज उठाउनु पर्ने नि, हुनुपर्ने नि हामीले होइन।
हजुर हजुर।
अब छैन, अब छाउपडी प्रथा भनेर त्यो अहिलेसम्म छँदैछ।
खासमा मैले यही विषय उठाउन चाहेको थिएँ म्याम, अन्तिममा पनि छौँ।
अब
अन्तिममा चाहिँ हजुर
जातीयताको कारणले गर्दाखेरि पनि कतिपय महिला मर्न र मार्न बाध्य भइरहेको छ होइन।
हजुर
त्यो कुराहरूलाई चाहिँ त्यति खबरदारी गर्नु पर्थ्यो नि, हामीले पनि गरेको छैन क्या।
हजुर हजुर। अन्तिममा चाहिँ एउटा भनौँ न, महिला अगाडि बढ्न चाहन्छ, सक्षम पनि छ, मेहनती पनि छ, अगाडि बढ्न चाहन्छ, तर खासमा छेकेको चाहिँ केले छ, के छ समस्या महिला सशक्तिकरणका निम्ति, महिला अगाडि बढ्नको निम्ति, महिला नेतृत्व तहमा पुग्नको निम्ति के समस्या देख्नु भएको छ अन्तिममा भनिदिनु होला।
अब सबैभन्दा चाहिँ हामी सबै महिलाहरूकोमा चाहिँ एकता हुनु पर्यो, सद्भाव हुनु पर्यो।
हजुर।
अब यो पार्टी त्यो पार्टी, यो महिला, यो गरिब, यो धनी, यो जात ऊ जात भनेर त्यहाँ फाटो गरेर होइन, मनमुटाव गरेर हुन्न। सबै महिला, समग्र महिलाको इस्युमा त सबै महिला एक हुनु पर्यो नि। त्यो हुँदा त भोलि सबै महिलालाई हुने हो नि, एउटालाई मात्रै। त्यो कुरा सबभन्दा सद्भाव र एकता को खाँचो छ। अनि राज्यमा छ अनि गर्छ।
जो चाहिँ यस्ता किसिमका चाडपर्वले पनि गर्छन् सद्भाव एकता कायम।
अनि राज्यमा जति पनि छ नि महिलाप्रति भएका हेला हेचोदेखि लिएर हरेक जात जातिका नाममा भएका कुराहरू, ती विसङ्गतिहरूलाई चाहिँ हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ खबरदारी गर्ने, दबाब दिने, के गरेर हुन्छ, लेखेर हुन्छ कि बोलेर हुन्छ कि अन्तर्क्रिया गोष्ठी गरेर हुन्छ कि हामी घर दैलो गएर हुन्छ कि, त्यो कुरालाई चाहिँ खबरदारी गरेर अलिकता उनीहरूलाई पनि, उनीहरूमा पनि अलिकति चेतना भइरहेको नि त।
हजुर।
कतिपय महिला पो जानी सुनी चाहिँ पढे लेखेको छ, अब कतिपय ठाउँमा अहिलेसम्म घुम्टो ओढेर बस्ने छ, भाषा बुझ्दैन, पढे लेखेको छैन, स्वास्थ्यको ख्याल छैन होइन।
हजुर हजुर। हजुर।
हामी तराईतिर जाँदा, पाहाडतिर जाँदा त्यस्तो पनि छ नि होइन। त आकाश जमिनको फरक छ नि। यहाँ हामी चाहिँ नारी दिवस भनेर मनाएका छौँ, यहाँ तिज भनेर मनाएका छौँ, मान्छेले महिलाहरू कसले खान पाएको छैन, औषधि पाएको छैन, अनि फरक भएन त, डिफ्रेन्ट भएन त, समान हुनु पऱ्यो नि।
घरकै काममा पिल्सिनुपर्ने अवस्था छ।
त्यो गर्नको लागि चाहिँ मेन पहिला हामी महिलाहरूले नै त्यसलाई खबरदारी गर्नुपर्छ क्या। अनि हामीले राज्यलाई पनि हामीले खबरदारी गर्न सक्छौँ होइन।
हजुर।
हामीमा एकता हुनुपर्यो, सबै महिला एक हौँ भन्नुपर्छ। संसारमा दुई जात हो, महिला र पुरुष होइन। त्यो भएको भएर हामी महिलाले चाहिँ समाज हामीले आफ्नो लागि मात्रै होइन कि, हामीले हाम्रो आफ्नो लागिको साथसाथै आफ्नो घर परिवार, समाज, राष्ट्रको लागि पनि केही योगदान क्या त्याग गर्न सक्नुपर्ने।
हजुर हजुर
यो महिलाहरूले गर्दा आज यसरी यो राष्ट्रमा यस्ता गलत कुराहरू भएको, राज्यले गरेका कुराहरू, समाजमा भएका विकृति विसङ्गति कुराहरूलाई यसरी चिरफारा गरेर यसो समाधान गरे है भन्ने एउटा नमुनाको रूपमा देखिनु पऱ्यो नि।
हजुर। हस् म्याम, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र हरितालिका तीजको फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद टिभी टुडे। र मेरो पनि बहिनीदेखि समग्र नेपाली देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली महिलाहरू, हिन्दू महिलाहरूलाई चाहिँ तिजको अवसरमा सुस्वास्थ्य, दीर्घायु, समुन्नतिको कामना।
हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि तीज विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।